सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको नमस्कार। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंक, नेपाल प्रहरी, नेपाल टेलिकम विभिन्न संस्थानहरूको तयारी गरेर बसिरहनु भएको परीक्षार्थीहरूको लागि परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण समसामायिक भिडियो ल्याएर हामी उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हामीले समसामायिक बहुवैकल्पिक प्रश्न उत्तर शैलीमा भिडियो समाधान गरेका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2081 साल पुस 18 गते, अप्सन बी विक्रम सम्वत 2081 साल पुस 28 गते, अप्सन सी विक्रम सम्वत 2080 साल पुस 18 गते, अप्सन डी विक्रम सम्वत 2081 साल माघ 18 गते। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2081 साल पुस 18 गते नेपालको पहिलो महिला राजदूतको बिन्देश्वरी शाहको निधन विक्रम सम्वत 2081 साल पुस 18 गते भएको हो। भारतीय नाकाबन्दीका बेला दिल्लीमा नेपाली राजदूत रहेकी शाहले कुशलतापूर्वक भारतसँग सम्बन्ध सञ्चालन गरेको कूटनीतिज्ञको भनाइ रहेको छ। बिन्देश्वरी शाहको तपाईहरूले चित्र पनि देख्न सक्नुहुन्छ, फोटो पनि हेर्नुहोला। विक्रम सम्वत 2015 सालमा अधिकृतबाट परराष्ट्र सेवा प्रवेश गरेकी शाह नेपालको परराष्ट्र सेवाकी प्रथम महिला अधिकृत हुँदै ढाका स्थित नेपाली राजदूतावासमा प्रथम महिला कार्यवाहक राजदूत भएकी। विक्रम सम्वत 2044 सालमा उनी भारतका लागि राजदूत नियुक्त भएकी। उनी चर्चित बैंकर अनिल केशरी शाहकी आमा हुन्। बिन्देश्वरी शाह चाहिँ उहाँ चाहिँ नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन विक्रम सम्वत 2081 साल पुस 18 गते भएको हो। यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न रहेको छ, तपाईँहरूले यो प्रश्नलाई उत्तर थाहा पाइसक्नुभयो। प्रश्न नम्बर 2, बालगायक सचिन परियारको निधन कहिले भएको हो? बालगायक सचिन परियारको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2081 साल पुस 10 गते, अप्सन बी विक्रम सम्वत 2081 साल पुस 15 गते, अप्सन सी विक्रम सम्वत 2081 साल पुस 18 गते, अप्सन डी विक्रम सम्वत 2081 साल पुस 28 गते। बालगायक सचिन परियारको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 साल पुस 18 गते बालगायक सचिन परियारको निधन भएको हो। आफ्नै मौलिकपनले सामाजिक सञ्जालमा भाइरल भएका सचिनले दोहोरी गीत गाएर साथै मिठो शैलीमा कुरा गरेर सबैलाई मन्त्रमुग्ध पार्थे। ओठ खोलेर रातो खबर एक, रुमाल खस्छ कि के छ र हजुर, बरको छायाले लगायत गीत गाएका सचिनले म्युजिक भिडियो र हाँस्य टेली श्रृङ्खला मेरी बासैमा अभिनय गरेका थिए। सचिन परियारको निधन विक्रम सम्वत 2081 साल पुस 18 गते भएको हो। प्रश्न नम्बर 3, वसुन्धरा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो? Option A Bindeshwari Shah, option B Bheshbahadur Thapa, option C Mohan Mainali, option D doctor Sanduk Ruit. Vasundhara Shri पुरस्कार 2081 कसलाई प्रदान गरियो? बिन्देश्वरी शाह, भेषबहादुर थापा, मोहन मैनाली, डाक्टर सन्दुक रोहित।
यसको सही उत्तर रहेको छ अप्सन बी भेषबहादुर थापा। वसुन्धरा श्री पुरस्कार 2081 भेषबहादुर थापालाई प्रदान गरिएको छ। विक्रम सम्वत 2080-81 मा प्रदान गरिएका विभिन्न राष्ट्रिय पुरस्कारहरू यो पनि महत्त्वपूर्ण रहेको छ। यसको पनि तपाईहरुले हेर्नुहोला, हामीले राखिदिएका छौँ केही महत्त्वपूर्ण पुरस्कारहरू। वसुन्धरा श्री पुरस्कार 2081 भेषबहादुर थापालाई प्रदान गरिएको। त्यस्तै गरी मानश्री पुरस्कार 2081 बिन्देश्वरी शाहलाई प्रदान गरिएको। मानश्री पुरस्कार 2081 बिन्देश्वरी शाह। मदन पुरस्कार 2080 मोहन मैनाली मुकाम रणमैदान कृतिलाई प्रदान गरिएको। त्यस्तै गरी वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दुक रुइत। वसुन्धरा श्री पुरस्कार 80को डाक्टर सन्दुक रुइतलाई, 81को भेषबहादुर थापालाई भनेर सम्झिनु होला। त्यस्तै गरी मानश्री पुरस्कार 2080 महावीर पुनलाई प्रदान गरिएको। पहिचान पुरस्कार 2080 प्रकाश गुरागाई र प्रगति राईलाई पहिचान प्रदान गरिएको। त्यस्तै गरी भैरव वाक्य पुरस्कार 2081 अभि सुवेदीलाई प्रदान गरिएको छ। भैरव प्रतिभा पुरस्कार 2080 बद्री प्रसाद दाहाललाई प्रदान गरिएको छ। प्रश्न नम्बर 4, नेपाली टोपी दिवस कहिले मनाइन्छ? नेपाली टोपी दिवस कहिले मनाइन्छ? Option A December 1, option B July 1, option C June 1, option D January 1। Nepali टोपी दिवस कहिले मनाइन्छ? यो चाहिँ अङ्ग्रेजी नयाँ वर्षको दिन मनाइन्छ। अङ्ग्रेजी नयाँ वर्ष भनेको कहिले हो त? यसको सही उत्तर रहेको छ अप्सन डी जनवरी 1 को दिन नेपाली टोपी दिवस मनाइन्छ। नेपाली टोपी दिवस कहिलेदेखि मनाउन सुरु गरिएको? विक्रम सम्वत 2070 सालदेखि। टोपी दिवस 2081 को नारा के रहेको छ? नेपाली हाम्रो पहिचान भन्ने नारा रहेको। प्रश्न नम्बर 5, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानोरमा अवार्ड जित्न सफल चलचित्र कुन हो? Option A Remontance, option B the first film, option C where we use to sleep why, option D all we imagine as light. 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानोरमा अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए रेमन्ट्यान्स रहेको छ। प्रश्न नम्बर यसैको एउटा सानो जानकारी, नेपाली पानोरमा अवार्ड रेमन्ट्यान्सले जितेको। त्यस्तै गरी उत्कृष्ट महिला चलचित्र कर्मीको अवार्ड सुबिना श्रेष्ठ देवी वृत्तचित्रकी निर्देशकबाट। त्यस्तै गरी उत्कृष्ट short films award the first film. त्यस्तै गरी उत्कृष्ट feature documentary award here where we use to sleep why. त्यस्तै गरी उत्कृष्ट feature fiction award all we imagine as light. सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24 देखि 27 सम्म चलेको थियो। प्रश्न नम्बर 6, 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? Option A Mohan Mainali, option B Khushiram Pakhrin, option C Raju Syangtan, option D Bheshbahadur Thapa. 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? मोहन मैनाली, खुसीराम पाखरिन, राजु स्याङतान, भेषबहादुर थापा। यसको सही उत्तर रहेको छ अप्सन सी राजु स्याङतान। राजु स्याङतानको कृति ओ पेङ दोर्जेले जितेको। राजु स्याङतान कविता सङ्ग्रह ओ पेङ दोर्जेले जितेको। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको थियो। सन् 2009 मा स्थापना भएको मानव अधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको छ। प्रश्न नम्बर 7, हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ?
अप्सन ए 80औं, अप्सन बी 93औं, अप्सन सी 95औं, अप्सन डी 101औं। हेन्ली पासपोर्ट्स इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 80, 93, 95, 101। यसको सही उत्तर रहेको छ अप्सन डी 101। हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल 101औं स्थानमा रहेको छ। सन् 2024मा चाहिँ 98 स्थानमा थियो, 2023मा 103औं स्थानमा थियो। यो पनि ख्याल गर्नुहोला। विभिन्न सूचाङ्कमा नेपालको स्थान। भ्रष्टाचार सूचाङ्क 2024मा 108औं, विश्व खुसी सूचाङ्क 2024मा 93औं स्थान, विश्व शान्ति सूचाङ्क 2024मा 80औं स्थान, प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा 74औं स्थान, दिगो विकास सूचाङ्क 2024मा 95औं स्थान, आर्थिक स्वतन्त्रता सूचाङ्क 2024मा 130औं स्थानमा रहेको छ। प्रश्न नम्बर 8, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? Option A Dinesh Regmi, option B Kunta Sharma, option C Bhadrakumari Ghale, option D Jagdish Chandra Regmi. आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही उत्तर रहेको छ अप्सन डी जगदीश चन्द्र रेग्मीलाई प्रदान गरेको छ। आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081को षडानन्द राष्ट्रिय पुरस्कार जगदीश चन्द्र रेग्मीलाई प्रदान गरेको छ। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। षडानन्द राष्ट्रिय समाजसेवा पुरस्कार राशि रु 51,000 समाजसेवी सुश्री भद्रकुमारी घलेलाई प्रदान गरिएको। षडानन्द क्षेत्रीय पुरस्कार राशि रु 51,000 साहित्यकार कुन्ता शर्मालाई प्रदान गर्ने निर्णय गरेको छ। प्रश्न नम्बर 9, बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहाँ सम्पन्न भयो? बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहाँ सम्पन्न भयो? Option A Bangkok Thailand, option B Cambodia, option C Hong Kong, option D Beijing. यसको सही उत्तर रहेको छ अप्सन ए बैंकक थाइल्यान्डमा सम्पन्न भएको छ। सन् 2024 नोभेम्बर 19देखि 21सम्म संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग स्केप र युएन वुमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेजिङ घोषणाको 30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो। प्रश्न नम्बर 10, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2081 साल मङ्सिर 1 गते, अप्सन बी विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते, अप्सन सी विक्रम सम्वत 2081 साल मङ्सिर 3 गते, अप्सन डी विक्रम सम्वत 2081 साल मङ्सिर 4 गते। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको हो। तपाईहरुले यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ। उहाँ चाहिँ 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए, बन्नु भएको थियो। उहाँ चाहिँ ढुङ्गानाले भनेको दमननाथ ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। ढुङ्गाना 2048 सालदेखि 2051 सम्म सभामुख थिए। प्रश्न नम्बर 11, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? अप्सन ए विक्रम सम्वत 81 मङ्सिर 2 गते, अप्सन बी विक्रम सम्वत 81 मङ्सिर 3 गते, अप्सन सी विक्रम सम्वत 81 मङ्सिर 4 गते, अप्सन डी विक्रम सम्वत 81 मङ्सिर 5 गते। नेपाल टेलिकमले सहायक ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 81 साल मङ्सिर 2 गते। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन सुन्न सक्ने। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। प्रश्न नम्बर 12, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 81 पुस 5 गतेदेखि 7 गतेसम्म, अप्सन बी विक्रम सम्वत 81 मङ्सिर 10 गतेदेखि 15 गतेसम्म, अप्सन सी विक्रम सम्वत 81 मङ्सिर 5 गतेदेखि 7 गतेसम्म, अप्सन डी विक्रम सम्वत 81 मङ्सिर 5 गतेदेखि 7 गतेसम्म। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 साल मङ्सिर 5 गतेदेखि 7 गतेसम्म। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र Society for Prabal Pramaniks Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको। प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मौरिसस, स्पेन, अर्जेन्टिनाका कलाकारहरूले आफ्ना कलाकृति प्रदर्शन गरेका थिए। प्रश्न नम्बर 13, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? Option A Kaliprasad Rijal, option B Shrikrishna Neupane, option C Prabha Bhattarai, option D Kavita Bhatt. दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? कालीप्रसाद रिजाल, श्रीकृष्ण न्यौपाने, प्रभा भट्टराई, कविता भट्ट। यसको सही उत्तर रहेको छ अप्सन ए कालीप्रसाद रिजाल। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण न्यौपानेलाई प्रदान गरिएको। त्यस्तै गरी दैवज्ञ बाल साहित्य पुरस्कार प्रभा भट्टराई आचार्यलाई प्रदान गरिएको। त्यस्तै गरी दैवज्ञ समाजसेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरिएको। त्यस्तै गरी जम्मा चाहिँ सम्मान बापत 55,555 रुपियाँ तथा पुरस्कार बापत जनै 33,333 रुपियाँ प्रदान गरिएको छ। प्रश्न नम्बर 14, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्डबाट अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? Option A Dinesh Adhikari, option B Tapas Adhikari, option C Tapan Adhikari, option D Rajendra Prasad Pandey. प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? यसको सही उत्तर रहेको छ अप्सन बी तपस अधिकारी। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारी सो अवार्डबाट सम्मानित भएका। पाकिस्तानको ग्लोबल पब्लिक डिप्लोमेसी संस्था the diplomatic इन्साइटले छोटो अवधिमा दुई राष्ट्रलाई द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय फोरममा एकसाथ नजिक ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छैठौँ ग्लोबल एम्बेसडर अवार्ड प्रदान गरेको। प्रश्न नम्बर 15, विश्व एड्स दिवस कहिले मनाइन्छ? विश्व एड्स दिवस कहिले मनाइन्छ? Option A December 1, option B January 1, option C November 1, option D October 1। विश्व एड्स दिवस कहिले मनाइन्छ? December 1, January 1, November 1, October 1। यसको सही उत्तर रहेको छ अप्सन ए डिसेम्बर 1। विश्व एड्स दिवस डिसेम्बर 1 तारिकको दिन मनाइन्छ।
अन्तर्राष्ट्रिय नारा take the right path my health my right भन्ने नारा रहेको अन्तर्राष्ट्रिय। त्यस्तै गरी सन् 2030 सम्ममा जनस्वास्थ्य खतराको रूपमा एड्सलाई अन्त्य गर्ने लक्ष्य रहेको छ। सन् 1981मा पहिलो एचआइभी सङ्क्रमित फेला परेको थिए। सबैभन्दा बढी एड्स सङ्क्रमित महादेश अफ्रिका महादेश रहेको छ। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ। नारा पनि ख्याल गर्नुहोला, take the right path my health my rights भन्ने नारा रहेको छ। यो प्रश्न तपाईँको लागि। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले सन् 2026को विश्वकप फुटबल कहाँ हुने भएको छ? अप्सन ए स्पेन, पोर्चुगल र मोरक्कोमा, अप्सन बी अमेरिका, मेक्सिको र Canada, option C Spain, Mexico र Canada, option D Saudi Arab. सही उत्तर तपाईँले तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। यो प्रश्नको उत्तर चाहिँ के हो त? अप्सन ए बी सी डी कुन हो? आफ्नो सही उत्तर के लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला यस्तो खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। त्यस्तै गरी तपाईँहरूले हामीलाई फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिनु होला। त्यस्तै गरी विभिन्न पिडिएफहरूको लागि चाहिँ तपाईँहरूले हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुनुहोला। लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ। धन्यवाद।